मेरो नाम चाहिँ आङ पुला शेर्पा। म चाहिँ अहिले यहाँ बसिरहेको ठाउँ चाहिँ सोलु दुधकुण्डा नगरपालिका 3 लोदिङ सोलुखुम्बु। अहिले चाहिँ म चाहिँ आफ्नो ब्याचलर लेभल सकेर यहाँ चाहिँ अब बुवा आमाले पहिल्यै गोठको रूपमा बनाएको एउटा सानो रेस्टुरेन्ट, होटल न रेस्टुरेन्टमा पिके याक लचिन रेस्टुरेन्टमा चाहिँ अहिले चाहिँ यो लकडाउनको टाइममा गाउँमा आएर ड्याडी मम्मीलाई सघाएर फ्री टाइमलाई चाहिँ युटिलाइज गरिरहेको छु। त्यो त लाग्नु त लाग्छ, अब गाउँमा दुःख छ भन्दा पनि गाउँमा दुःख पनि छ तर यहाँ फेरि थोरै भए पनि इन्कम पनि छ। त्यही हिसाबले कुनै बेला अब नजाउँ यहीँ बसौँ जस्तो पनि लाग्छ। तर फेरि यस्तै लकडाउनहरू भयो, यस्तै विभिन्न समस्याहरू अब यहाँ टुरिज्मको पनि अब अहिले त हाम्रो डोमेस्टिक टुरिज्मले पनि अलि राम्रै दिइरहेछ। त्यसले गर्दा चाहिँ र अहिले पिकेको प्रचार हुँदा चाहिँ फेरि आफूलाई यहीँ पनि काम गरौँ, अझ यसमा भएको होटलमा नि अब यहाँ होटलहरू अहिले त्यति सुविधा छैन। सुविधा नहुनुको कारण चाहिँ अब यहाँ सरकारी संयन्त्र, सरकार सम्बन्धी नियमहरू त्यति नबुझेको कारणले गर्दा चाहिँ अलि सरकारसँग डिल गरेर काम गर्नलाई गाह्रो भएको कारणले गर्दा चाहिँ अब आउने दिनहरूमा चाहिँ अब यहाँको सामुदायिक वनहरू भयो, वन कार्यालयसँग चाहिँ अनुमति लिएर केही मात्रामा अझ यहाँ भएको घरहरूलाई अझ अलिकति सुविधाहरू बढाएर यहीँ काम गरौँ जस्तो लाग्छ। माउन्टेनियरिङ चाहिँ के हो भने सर, अब माउन्टेनियरिङ चाहिँ कस्तो भने एउटा सिजनमा एकचोटिको काम हो। यसले चाहिँ भविष्य नै लङ लास्टिङ छैन, यो रिस्क पनि हो। अब जतिसम्म बिहे नगर्दासम्म मैले माउन्टेनियरिङ गरेँ पनि भोलि जब मेरो फ्यामिली हुन्छ त्यहाँबाट चाहिँ त्यो बाध्यताले पनि छोड्नुपर्छ माउन्टेनियरिङ चाहिँ, किनभने अब फ्यामिलीको पनि सपोर्ट हुँदैन, आज के हो भोलि के हो त्यो पनि थाहा हुँदैन। त्यही कारणले गर्दा चाहिँ माउन्टेनियरिङ राम्रो छ, सपोर्ट गर्नुपर्छ। तर प्रायः जस्तो मान्छेहरू चाहिँ मैले देखेको चाहिँ जबसम्म अनम्यारिड छ त्यहाँ त्यतिसम्म मात्र माउन्टेनियरिङ गर्ने, त्यहाँदेखि चाहिँ छुट्टै आफ्नो कि त यस्तै व्यवसाय कि त अहिलेको चाहिँ मैले देखिरहेको कुन कुन ट्रेन्ड छ भने माउन्टेनियरिङ चलेर 8-9 वर्षको अनुभव लिइसकेपछि त्यसपछि आफ्नै ट्राभल एजेन्सी जस्तो खोल्ने, त्यहाँबाट चाहिँ प्रायः जस्तो चाहिँ ट्रेकिङ लाइनमा माउन्टेनियरिङ छोडेपछि ट्रेकिङ लाइनमा चाहिँ ट्रेकिङ या अफिस खोलेर फेरि माउन्टेनियरिङ लाइनमै अर्को काम लगाएको देखिरहेको छु। त्यही भएर चाहिँ मैले चाहिँ माउन्टेनियरिङ भन्दा पनि गर्दा त राम्रो हो, तर मेरो आफ्नो सोचमा चाहिँ मेरो साथीहरू पनि धेरै छ माउन्टेनियरिङमा छ, कतिले माउन्टेनियरिङ गर्दा गर्दा ज्यान पनि गुमाएको छ। त्यही कारणले गर्दा चाहिँ माउन्टेनियरिङ भन्दा पनि यस्तै ठाउँमा अब टुरिज्म ठाउँमा मेरो त यो रेस्टुरेन्ट नै नभए ड्याडी मम्मीले चाहिँ यहीँ त सानो गोठ बनाएको कारणले गर्दा योलाई नै अझ मोडिफाई गरेर यसमै अब मेरो विचार चाहिँ यो पिके क्षेत्रमा अलिक अभाव भनेको बेकरी र कफीको सपको चाहिँ अलिक कमी छ, त्यसमा चाहिँ त्यो कुरा चाहिँ एड गर्ने भन्ने प्लान छ। परिवारको चाहिँ मेरो फ्यामिली चाहिँ अब नर्मल फ्यामिली भनौँ, पहिला सानैदेखि चाहिँ अब दुःख गरेको मेन चाहिँ यहाँ चाहिँ चौरी र नाकको दुध अनि एकदम राम्रो राम्रो हुने भनेको अझ चाहिँ पुरानै हाम्रो चाहिँ पुरानै व्यापार राम्रो छ। यो घिउहरू लोकल हो, मेसिनको कुनै युज गरेको छैन, लोकल छुर्पी। त्यसले चाहिँ यहाँदेखि चाहिँ अब मेरो यहीँ भए तापनि काठमाडौँको गुम्बाहरू ठुल्ठुलो गुम्बामा अर्डर आउँछ। त्यसले गर्दा चाहिँ अहिलेसम्म चाहिँ त्यसले दाइरहेको छ। बच्चा पढाउनेदेखि लिएर अहिलेसम्म हामीलाई अहिलेसम्म काठमाडौँमा गर्ने एक्सपेन्सिभहरू सबै खर्चहरू चाहिँ त्यही दुध घिउ डेरी प्रोडक्ट बनाउनु, डेरी त होइन हाम्रो सबै लोकल हो, त्यहीँबाट चाहिँ दानिरहेको छ। तर यो बाटोहरू चाहिँ अब टुरिज्म सेक्टर हो। अब टुरिज्म सेक्टरलाई मैले यो हाम्रो वडामा नि हिजो यो अस्ति अलि अगाडि भर्खरै कुरा राखेको थियो, यो बिग्रेको बाटोहरूलाई बनाउने, अब मान्छेहरूलाई कन्फ्युज हुन्छ यो बाटोलाई चाहिँ बाटोमा चाहिँ बोर्डहरू राखिदिने, यहाँदेखि यतिसम्म चाहिँ यति किलोमिटर यहाँको अल्टिच्युड समेत राख्ने चाहिँ मैले कुरा चाहिँ राखेको छु। अब कतिसम्म अब वडाको हाम्रो अध्यक्षज्यूलाई अब कति के हुन्छ त्यो चाहिँ भविष्यमा हेर्नुपर्छ। मैले स्कुल जोइन गरेको 4-5 वर्षमा हो। 5 वर्षदेखि नै लगभग एसएलसी लेभलसम्म यहीँ धाउनेदेखि लिएर अनि जब म 5 क्लाससम्म चाहिँ यहीँ धाउँथ्यो, अनि 6देखि चाहिँ अब अलिकति पढाइलाई ध्यान दिनुपर्ने कारणले गर्दा गाउँमा बसेर पढ्यो। अनि 6देखि चाहिँ अब एभ्री फ्राइडे त जहिले यहाँ आइपुग्ने हो। अनि फ्राइडे यहाँ आएर फेरि आइतबार बिहान यहाँबाट जाने हो। अनि बुकसुक यहीँ ल्यायो, यहीँ पढ्यो, फेरि दायो। अब कुनै बेला चाहिँ अब गाउँमा पढ्दाखेरि त्यस्तो समस्या हुन्छ, बुवा आमा बिरामी भयो त्यसो छ भने चाहिँ कुनै बेला स्कुलै छोडेर गोठ नै बस्नुपर्ने थियो। अब त्यो बेलाको उमेरमा अब त्यो बेला बिजनेस त्यही यो नाक चौरीको बिजनेसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ पढाइ छोडेर फेरि सानैदेखि ड्याडीको पछाडि लागेर व्यापारमा पनि हिँड्थ्यो। अब मेरो ड्याडी मम्मी दुइटै अब पढेको छैन, अहिलेको जस्तो वातावरण पनि छैन नि बच्चालाई कन्टिन्यू गर्नुपर्छ भने त्यो बेला जति सक्दो काम गऱ्यो भने चाहिँ खुसी हुने। ड्याडी मम्मीको पनि कन्सेप्ट त्यही हो। अहिले त डेभलप हुँदै गयो, ड्याडी मम्मीको पनि कन्सेप्ट ए पढ्नु पर्दछ, फलानाको पनि बच्चा पढेछ, अहिले चाहिँ बच्चालाई फ्री रूपमा टाइम दिनुपर्छ भने अहिले मेरो भाइहरूलाई दिइरहेको छ टाइम। मेरो ड्याडी मम्मीले 24 घन्टा ऊ पढ्छ भन्नु पनि काम हुँदैन। अब पहिला हाम्रो उमेरमा चाहिँ हाम्रो मेरो जेनेरेसनको यहाँ चाहिँ लोधीमा चाहिँ भनौँ न प्रायः जस्तो चाहिँ पढाइभन्दा पनि कामतिर फोकस, अनि सानैदेखि काममा लाग्ने बानी भएको कारणले गर्दा पनि मलाई अहिले चाहिँ कामको रूपमा चाहिँ म चाहिँ अब अहिले कहाँबाट इन्सपायर भयो भने अब मेरो चाहिँ अहिले ड्याडी मम्मी पनि पढेको हुनुहुन्न, अक्षर चिन्दैन, कुनै पनि अक्षर चिन्दैन। त्यही कारणले गर्दा चाहिँ मैले चाहिँ मेरो ड्याडी मम्मीले चाहिँ नपढे पनि म चाहिँ पढ्नुपर्छ है। अहिलेको जेनेरेसन चाहिँ अब होटल व्यवसाय गरे पनि र यहाँ चाहिँ के छ भने हाम्रो यहाँ होटलमा बनाउँ रेस्टुरेन्ट प्लस एउटा चौरीकोट छ। मम्मी ड्याडी मम्मी चौरीकोटमा बस्नुहुन्छ, अनि म चाहिँ यहाँ ड्याडी मम्मीलाई अब हेल्प, ड्याडी मम्मी चौरीकोटमा हुँदा चाहिँ सबै मै हो। अहिले मम्मीले पकाइरहनुपर्छ। अब मम्मी गोतिर जानुभयो भने सबै पकाउनेदेखि भाँडा माझ्नेदेखि लिएर अब रुम सफा गर्ने, अब यहाँको लुगा सबै लुगा धुनुपर्छ, पानी टाढा छ, पानी नै बोकेर धुन नसके पनि मैले चाहिँ डोकोमा हालेर अब चाहिँ वेदर क्लियर भयो भने चाहिँ म यहीँ कुवाको छेउमा गएर धुन्छु। अब एकदम वेदर बादलले ढाकियो, एकदम मौसमले साथ दियो भने मैले गाउँमा लगेर यो तना सुक्नलाई अलिक लङ टाइम लाग्ने लुगाहरू चाहिँ अब यहाँ भिजेर आयो भने बिग्रिन्छ, दागहरू लाग्छ। त्यसले गर्दा चाहिँ यहाँबाट झोला या डोकोमा लगेर यो हिजो तपाईँहरू आउनुभएको घरको पारिपट्टि खोला छ, ठुलो खोलामा अब अलिक सफा पनि हुने, अनि त्यहाँ लगेर त्यहाँ धोएर त्यहाँ सुकाएर यहाँ ल्याउने। अब जब फ्री टाइम हुन्छ पाहुना आयो भने पाहुनालाई अब सर्भिस त गर्नु परिहाल्यो। अब आफू जुनसँग फ्री टाइम हुन्छ त्यसमा चाहिँ मेरो अहिले चाहिँ यो सिजन चाहिँ मेरो चाहिँ पानी बोक्ने हो, पानी बोक्ने टाइम बित्छ। अनि त्यहाँबाट पानी बोकेर नि अब गेस्टहरू हुनुहुन्न भने अब दाउराहरू पुऱ्याउने चाहिँ यहाँ पछाडि जान्छ 15 मिनट, तपाईँ यताउता गर्दा 15 मिनट लाग्छ। त्यो चाहिँ अहिले बिहान चाहिँ आइसले गर्दा त्यो फुटाउनै सक्दैन। अनि अहिले यतिखेर गयो भने चाहिँ ठ्याक्क त्यो जुन कुवाको बाघ छ त्यो आइसलाई चाहिँ थोरै निकालेर अनि जगबाट चाहिँ खनेर यहाँ हामीले चाहिँ तुम्बी भन्छ, तुम्बीमा ल्याउनुपर्छ। अनि त्यो बाहेक फ्री टाइममा चाहिँ यो दाउरा टिप्ने, अनि यहाँ फेरि दैलोमा पनि 3-4वटा गाईहरू छ, योहरू चाहिँ मै धुन्छु बिहान बिहान धुन्छु। अनि अर्को चाहिँ अब गोरा छ, तिनीहरूलाई दानाहरू खुवाउने त्यस्तै हो। अनि अब सामान पनि लिन जानुपर्छ फेरि, यहाँ सामान सर्भिस भयो भने मान्छे कोही यता कन्ट्याक्ट कोही छैन भने फेरि यहाँबाट त्यही जोप्किएर गोरालाई चाहिँ बाँधेर हिजो त तपाईँ खाना खानु भएको ठाउँमा चाहिँ सबै हाम्रो गाडीमा सामान त्यहाँ लोड हुन्छ, त्यहाँ स्टोर गरेपछि त्यहाँबाट अब कुन कुन सामान चाहिँ बढी यहाँ इम्पोर्टेन्ट छ तिनीहरूलाई फर्स्टमा ल्याएर अनि यहाँ फेरि यहाँ गोरा जप्यो यहीँ छोडेर गोरा जप्यो चाहिँ पाखातिर चढ्छ। त्यही हो मेरो काम चाहिँ, त्यस्तै रूपमा काम गरिरहेको छु। यस्तो छ, काठमाडौँमा पनि मेरो साथीहरू धेरै छ, कुनैले अब सबै साथी लेडिज जेन्ट्स सबै कुनैले केही न केही खोलेर बसिरहेको छ। अब कुनैको अब मैसँग पढेको साथी कुनैको एक्सपोर्ट कम्पनी छ, कुनै चाहिँ अब वेल्डिङ सम्बन्धीमा छ, त्यति अफिस खोलेर बसिरहेको छ। मलाई पनि त्यस्तो हुँदा चाहिँ कुनै बेला चाहिँ अब मेरो चाहिँ चिसो ठाउँमा किन यस्तो काम गर्नु, त्यहाँ भने काठमाडौँमा अब बाइकमा जहाँ पनि ट्रान्सपोर्टेसन सजिलो हुन्छ त्यस्तो पनि लाग्छ कुनै बेला विचार गर्दा। तर फेरि यसो फर्केर सम्झिँदाखेरि चाहिँ काठमाडौँमा चाहिँ अब अलिकति गाह्रै छ काम गर्नलाई। त्यहाँ पनि अब हामी त झन् विक हुन्छ इङ्ग्लिसमा, अब हामी गभर्मेन्ट स्कुलबाट गएको मान्छे, उनीहरू भनेको सानैदेखि अब नर्सरीदेखि नै बोर्डिङ पढेको छ, उनीहरूको सबै नलेज हुन्छ। त्यसले गर्दा नि उनीहरूसँग काम गर्न गाह्रो। त्यसले गर्दा अब उनीहरू पनि गरिरहेको छ, तर मलाई चाहिँ कस्तो लाग्छ, मेरो त आफ्नो पनि ठाउँ छ नि त, आफ्नो ठाउँ हुँदा हुँदा चाहिँ अरूको ठाउँमा फेरि काठमाडौँमा भाडा पनि त्यतिकै महँगो, अब काम गर्ने आइडिया पनि त्यति नहुने, कम्पिटिसन हो त्यहाँ भनेको पपुलेसन धेरै। अब यहाँ चाहिँ अब आफ्नो ठाउँमा सानैदेखि गरिरहेको काम अलिकति आफू जिरो लेभलबाट सुरु गर्नुभन्दा आफू अलिकति पहिल्यै गरेको कामलाई चाहिँ कन्टिन्यू गऱ्यो भने त्यहाँ चाहिँ अलिक सजिलो जस्तो महसुस गरेँ म यो काम गरेँ। भावी योजना चाहिँ अब मेरो के छ भने अब चाहिँ विदेशै गए तापनि म विदेशमा चाहिँ लङ लास्टिङ चाहिँ बस्दिनँ, थोरै आफूलाई आफ्नो बेसलाई अब आर्थिक रूपमा चाहिँ अलिकति स्ट्रङ भयो भने यहीँ फर्केर म चाहिँ यहीँ त्यो यही घरलाई मोडिफाई प्लस गरेर यहीँ अलिकति सेवा सुविधाहरू चाहिँ अलिकति अहिले तपाईँ यहाँ आउनुभएको छ, अहिले तपाईँलाई चाहे जति चाहिँ यहाँ छैन नि त, दिन सक्दैन हामी। जति सक्दो चाहिँ गेस्टहरूलाई चाहिँ म योभन्दा अलिकति राम्रो सुविधा दिन्छु, अनि भविष्यमा चाहिँ म म चाहिँ यहीँ काम गर्ने प्लानमा छु। मेरो लङ लास्टिङ भविष्य हुन्छ नि, त्यसमा चाहिँ बिचमा केही वर्ष अब त अब यहाँ आफ्नो फर्स्टमा अब चाहिँ शेर्पाहरूको चाहिँ प्रायः अब हाम्रो कास्टमा चाहिँ प्रायः उमेरले 20, 22, 24 गरेपछि आफ्नो एकतर्फी जान्छ क्या, बाबुआमाहरूले खासै हेल्प हुँदैन, आफै गर्नुपर्छ भन्ने कन्सेप्टतिर जान्छ। त्यसले गर्दा चाहिँ अब सबै कुरा अहिले मैले यहाँ काम गरेर कमाए तापनि अब यो ड्याडी मम्मीको हो, मलाई हुँदैन त। त्यो चाहिँ मेरो आफ्नो आफ्नो बनाउनलाई चाहिँ म चाहिँ विदेशमा केही वर्ष चाहिँ दुःख गर्ने प्लानमा छु। त्यहीको लागि मैले इपिएस पनि धेरै दुःख गरेर पढेको, लगभग दिनमा मैले 12 घन्टा पढेको, दिनमा 12 घन्टा पढेँ, दिनमा 12 घन्टा पढ्यो, मार्क्स पनि मेरो राम्रै आयो। अनि अब त्यही कारणले गर्दा चाहिँ 12 घन्टा पढेर अब चाहिँ विदेशमा गएर केही गर्छु, अनि फेरि यहाँ फर्केर यही गर्ला मेरो ड्याडी मम्मीले बनाउन नसके पनि म चाहिँ बेकरी प्लस कफी चाहिँ एड गरेर सेवा सुविधा चाहिँ थप्ने प्लानमा छु। त्यो पनि आउँछ। माउन्टेनियरिङमा चाहिँ मैले अघि नै भनेँ नि त, माउन्टेनियरिङ अलिक रिस्क नै हो। रिस्क प्लस माउन्टेनियरिङमा अहिले क्वालिटी छैन क्या। माउन्टेनियरिङ त माउन्टेनियरिङ को मान्छे छिर्यो भन्दा पनि थाहा हुँदैन त्यहाँ। त्यो किसिमको भयो, जसले पनि चढ्ने, अब जस्तै प्रोफेसनल छैन, अब चिने जाने, अब सोधखोज लाउनेमा जाने हो त्यहाँ भनेको। अब सबै कुरो त पाउँदैन कि त्यहाँतिर। माउन्टेनियरिङ गर्छु भन्छ, त्यहाँ माउन्टेनियरिङमा धेरै चिनेको हुनुपर्छ। त्यसले पनि भयो। अब कस्तो लाग्छ भने त्यसमा माउन्टेनियरिङ राम्रो छ, सबै नराम्रो भन्नु मिल्दैन, धेरै मान्छे राम्रो पनि छ, त बिचमा माउन्टेनियरिङ पनि बिग्रिँदैछ कि कुनै बिच बिचतिर चाहिँ। माउन्टेनियरिङमा त अब माउन्टेनियरिङ भनेको त अब एडभेन्चर हो। माउन्टेनियरिङ हामी गर्दा त हामीले त ट्रेनिङ परेन थियो कि हाम्रो पालामा, हामी त विदाउट ट्रेनिङ जाने मान्छे। त्यो बेला चाहिँ पैसाको लागि भारी बोक्ने त हो, दुई तिनजना गाइड हुन्छ अलि प्रोफेसनल टाइपको, उनीहरूले नै फलो गरेर सिकाउँछ, यस्तो यस्तो गर्नुपर्छ क्याम्पमै, यो भोलि यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भने यस्तो हुन्छ। त्यहीँ एकजना लिड गर्ने हुन्छ, उसलाई फलो गऱ्यो अनि केही पनि ट्रेनिङ नलिई पनि गएको छ। म चाहिँ यो के भन्छ यसलाई, यो धौलागिरी राउन्ड ट्रेक फर्स्टमा यो धौलागिरी राउन्ड गरेर चाहिँ मैले यो दम्पोस पिक भन्ने छ, यो दम्पोस पिक लगभग दम्पोस पिक भनेको 6000 मिटरभन्दा माथि हो। त्यसमा जाँदा पनि म विदाउट ट्रेनिङ, केही इक्विपमेन्ट पनि राम्रो थिएन, त्यहाँ चाहिँ मलाई धेरै गाह्रो भएको थियो। अब आफूसँग इक्विपमेन्ट राम्रो नभएर, अब नलेज राम्रो नभएर, कलेज पढ्दा पढ्दा अब कलेजमा पे गर्नुपर्ने पैसाको लागि चाहिँ म त्यसरी गएको थिएँ। तर त्यो चाहिँ मलाई त्यहाँ चाहिँ मलाई धेरै दुःख पाएर चाहिँ मैले माउन्टेनिङमा त्यति इन्ट्रेस्ट लागेन, अलिक कम हुन्छ, धेरैले बुझिसक्यो। माउन्टेनियरिङमा चाहिँ अब के छ भने माउन्टेनियरिङ गर्नु चाहिँ पहिलाकोले चाहिँ गरिसक्यो, गर्ने त गर्छ। अझ माउन्टेनियरिङ चाहिँ कस्तो भयो भने अलिकति मान्छे बढी रिस्क मऱ्यो क्या। अब मेरो चाहिँ सपोज मेरो उदाहरण चाहिँ म चाहिँ किन इन्ट्रेस्ट भने मेरो चाहिँ भाइ पनि ट्रेकिङमा बितेको हो, मेरो माइलो भाइ चाहिँ, त्यसले गर्दा चाहिँ म ट्रेकिङ लाइन चाहिँ अलिकति खल्लो लाग्यो त्यसमा चाहिँ। त्यसले गर्दा चाहिँ मेरो अब अरूको त कारण थाहा छैन, मेरो चाहिँ त्यो कारणले गर्दा चाहिँ छोडेको। घरको एउटा मेन त पैसा, माउन्टेनियरिङ गर्नु पनि ठुलो कुरा हो, अलि ठुलो पोस्टमा काम गर्ने त एकदम फाइदा छ। जो अलि अहिले त माउन्टेनियरिङमा पनि एजुकेसनको पनि आउँछ फेरि त्यहाँ, अब इन्टरनेसनल गाइड हुन्छ, ठिकैको लोकल शेर्पा हुन्छ, अलिकति क्लाइम्बिङ शेर्पा हुन्छ, त्यहाँ पनि पोस्ट छ। अब नर्मली हामीले गर्ने भनेको त्यही पोर्टर हो। पोर्टर बाहेक अब हुन्छ नि माउन्टेनियरिङ पनि फोटोग्राफी हुन्छ, अलि हाईको हुन्छ, तर त्यो पाउन चाहिँ गाह्रो छ। त्यसले गर्दा पनि अलिकति माउन्टेनियरिङ गरौँ भने एउटा गरिबीको कारणले नै हो यो मेन चाहिँ शेर्पाको रूपमा चाहिँ हेर्नुपर्दा शेर्पाहरू गरेकोमा चाहिँ हुन त छ। अहिले तपाईँले सुनिरहनु भयो मिङमा डेभिड भन्ने अरू अहिले भर्खरै हुनु चाहिँ सानै उमेरमा उनीहरूको धेरै राम्रो रेकर्ड छ उनीहरूको, उनीहरूले त्यो ठाउँ पनि पायो। अब सायद उनीहरू सानैदेखि माउन्टेनियरिङ सेक्टरमा लागेर होला। म चाहिँ अब त्यस्तो माउन्टेनियरिङमै जान्छु भन्ने मेरो प्लानले चाहिँ भन्दा नि मेरो चाहिँ बिचमा अब्सटेकलहरू हुन्छ नि, अब रुम रेन्ट प्लस भाडा तिनीहरूको त्यसकै लागि मेरो चाहिँ त्यसलाई चाहिँ पे गर्ने हिसाबले चाहिँ गएको म चाहिँ। त्यही कारणले गर्दा नि अब म प्रोफेसनली नै जान्छु भन्दा मैले माउन्टेनियरिङमा धेरै कोर्स सिक्नु, म अझै माउन्टेनियरिङ कम्प्लिट हुनलाई लगभग मैले डक्टर पढे जति नै पढ्नुपर्छ, डक्टरले जति दुःख गर्नुपर्छ माउन्टेनियरिङमा। माउन्टेनियरिङको अहिले क्लास छ 12देखि, माउन्टेनियरिङ पछिको ब्याचलर नै माउन्टेनियरिङमा गर्ने हो भने छ त त्यहाँ धेरै कस्ट हाई। त्यसले गर्दा नि काम गरेपछि प्रोफेसनल्ली गर्नलाई गाह्रो छ। अहिलेको माउन्टेनियरिङ अबको केही वर्षमा चाहिँ माउन्टेनियरिङमा धेरै चेन्ज हुन्छ। एजुकेसन अहिलेसम्म चाहिँ नर्मल शेर्पाहरू नि बारी बोकेर म माउन्टेनियरिङ गाइड हो भन्दा पायो, तर के अबको केही वर्षमा चाहिँ अब त एजुकेसन बढ्दै भयो नि त। पहिला मैले गाइड ट्रेनिङ लिँदाखेरि एसएलसीको सर्टिफिकेट चाहिँदैन थियो, 8 क्लासको पनि हुन्थ्यो। अहिले चाहिँ प्लस टूको कम्पलसरी रहेछ। अनि गाइड ट्रेनिङभित्र छिर्नलाई पनि माथि सबै इन्टरभ्यू सोध्ने, यो नेपालको टुरिज्मको बारेमा डिटेल बताउन सक्नेलाई मात्र त्यहाँ सिलेक्ट गर्छ। त्यही कारणले गर्दा अब माउन्टेनियरिङ पनि अब ट्रेकिङ क्षेत्रमा त त्यही भयो, माउन्टेनियरिङमा पनि अब चाहिँ प्रायः जस्तो माउन्टेनियरिङमा पनि त्यही खोज्छ जस्तो लाग्छ। अहिले माउन्टेनियरिङ क्लासहरू चलाइरहेको छ, यता यो गारमातिर बनाइरहेको छ अहिले माउन्टेनियरिङको लागि कलेजहरू पनि बनाइरहेको छ, काठमाडौँ क्लास चलिरहेको छ। अब मैले नगरे पनि मेरो भाइले चाहिँ ब्याचलर प्लस टू अब यो पछि चाहिँ माउन्टेनियरिङ क्लास पढ्दा चाहिँ कस्तो हुन्छ कि भनेर मैले सोध्नु सोधेको छु उसलाई। उसले चाहिँ अब पहिला यो प्लस टूको एक्जाम दिउँ, त्यसपछि विचार गर्छु चाहिँ भनेको छ। अब के हुन्छ।
खतरा।
हजुर।
ए
त्यो मेरो फोटो।